सम्पूर्ण नेपाली दाजुभाइहरूले भिडियो हेरिसक्नुभयो। यो भिडियोमा के बोल्दैछन्? मिया टोलीवाली माल सुपरहिट लागली दुर्गा सरस्वती माताको मूर्ति विसर्जनको कार्यक्रम छन् तुलसियाहीमा, मुखियापट्टि मुसर्निया तुलसियाहीको यो भिडियो छन्। मस्जिदको अगाडिनिर यस्ता यस्ता खालको गाना बजाउने प्रशासन हुँदा हुँदा पनि यस्ता खालको क्रियाकलाप कसरी गर्न पाइराखेका छन्? र तपाईँहरू भन्नुहुन्छ कि सामाजिक सद्भाव मुस्लिमले बिगार्छ र मुस्लिमले मारदङ्गा गर्छ। अब तपाईँहरू भन्नुहोस् कि मारदङ्गा गराउने मानसिकता कसको छ? यसमा कसको गल्ती छ? यस्ता यस्ता ठाउँमा मुस्लिम बहुल इलाकामा गएर मुस्लिम मियाजीको बेटी सुपरहिट लागेर अरू पनि गाली गलोज गरिराखेका छन्। यसमा प्रशासन मौन किन छन्? र जति पनि राजनीतिक कर्मीहरू छन् त्यो राजनीतिक कर्मीहरू कहाँ छन्? जति पनि हिन्दू समुदायका सङ्घ सङ्गठनका व्यक्तिहरू छन्, म उनीहरूसँग प्रश्न गर्न चाहन्छु, मूर्ति विसर्जनको कार्यक्रममा अश्लील गाना बजाउने कि यो हिन्दूको आस्था र हिन्दूको जुन संस्कृति छ त्यसको माथि ठेस पुग्दैनन्? अब यतिखेर तिमीहरू मुखमा रसगुल्ला हालेर बसिराखेका छौ कि मुस्लिम अल्पसङ्ख्यक छ, मुस्लिमलाई जे भन्दा पनि हुन्छ। बहुल इलाकामा गएर मुस्लिमले उक्साउन खोज्ने र मुस्लिम बहुल इलाकामा गएर उक्साउने खोज्ने र मार दङ्गा गराउने र गर्ने मानसिकता यो कुनै समुदायको लागि राम्रो छैन। र नेपालका कानुन, नेपालका प्रशासन हुँदा हुँदा यस्ता यस्ता खालको घटना र क्रियाकलाप भइराखेका छन्। यो लाइभ चलाउने व्यक्तिहरू तपाईँ आफ्नो स्क्रिनमा हेरिराख्नु भएको छ, लाइभ चलाइराखेका छन्। हेर मेरो पावर, तर भाइ यसले पावर होइनन्, यसले तिम्रो आफ्नै आस्थालाई ठेस पुग्नेछन्। पछाडि सरस्वती माताको मूर्ति लिएर यस्ता यस्ता खालको क्रियाकलाप गर्ने कदापि तिमीहरू धार्मिक हुनै सक्दैन।